ल है साथीहरू, यो चिसो मौसममा साग अनि इस्कुससँग भात खानुको मजा बेग्लै छ गाउँमा। ल हेर्नुहोस् त कस्तो रमाइलो छ गाउँले जीवन। ल है साथीहरू, आज म तपाईँलाई छोटो भिडियो सेयर गर्दैछु है त, गाउँको यो भिडियो। नमस्कार सेवा, तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा। आज चाहिँ म एउटा छोटो भिडियो बनाउँदैछु, गाउँको खाना अनि बनाइरहेको भिडियो। विशेष गरी गाउँमा त्यस्तो खासै देखाउन खालको त्यस्तो खासै मोमेन्टहरू हुँदैन। सो त्यही भएर चाहिँ मैले एउटा छोटो भिडियो बनाउँदैछु। कस्तो लाग्छ भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला अनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न भने नभुल्नुहोला। ल है साथीहरू, यहाँ चाहिँ मेरो वाइफ सब्जी बनाउनका लागि इस्कुस काटिरहेको छ। आज चाहिँ म तपाईँहरूलाई यो छोटो भिडियो देखाउँदैछु। गाउँमा विशेष गरी यो सिजनमा पाइने सब्जी हो इस्कुस। ल साथीहरू हेर्नुहोस् त, यता चाहिँ म नानीसँग खेलिरहेको छु। मजाले बसेर मेरो छोरा चाहिँ खेलिरहेको छ, मिठो मुस्काउँदै। ल हेर्नुहोस् त कति राम्रो तरिकाले खेलिरहेको छ। हामी चाहिँ यो साइडमा बसेर खेलिरहेको छौँ, उता चाहिँ सब्जी पाक्दैछ। म तपाईँहरूलाई यो भिडियो देखाउँदैछु। ल हेर्नुहोस् त कति हरियो लोभ लाग्दो साग छ। इस्कुससँग मिसाएर पकाउनको लागि यो ल्याइएको यो साग मेरो वाइफले मजाले धुँदैछ। ल हेर्नुहोस् है कति लोभ लाग्दो छ हरियो। यसलाई पकाउनको लागि चाहिँ यो साइडमा तयार हुँदैछ अनि यहाँनिर चाहिँ आगोमा सब्जी पकाउने, अनि यो साइडमा चाहिँ नि खाना बसाएको छ किचनमा चाहिँ नि, उता आगोमा चाहिँ सब्जी बनाउनको लागि तयार हुँदैछ। म तपाईँहरूलाई सबै देखाउने छु है त। यो साइडमा चाहिँ ल हेर्नुहोस् त सब्जी पकाउनको लागि तयार हुँदैछ। यहाँ सुँगुरको लागि चारो पनि रेडी भइरहेको छ। ल हेर्नुहोस् त चलाउँदैछ वाइफले। ल हेर्नुहोस् है, अब यता सब्जी पाक्न सुरु हुँदैछ। ल हेर्नुहोस् त सुरु भयो सब्जी। तपाईँलाई म रेगुलर देखाउने छु यो भिडियो। हामी चाहिँ यहाँनिर नानीलाई च्याप्दै म भिडियो पनि बनाउँदैछु, यता खिच्दैछु, उता मेरो वाइफले चाहिँ वहाँनिर सब्जीहरूको लागि तयार भइरहेको उयोहरू गरिरहेछ। म यताबाट चाहिँ भिडियोहरू खिचिरहेको छु। ल हेर्नुहोस् त गाह्रो छ भिडियो खिच्नलाई। ल सागलाई चाहिँ नि यसरी मड्काएर लामो लामो तरिकाले काटेर चाहिँ नि, काट्नुभन्दा पनि यसरी मड्काएर चाहिँ नि बनाएको साग एक खालको मिठास हुन्छ। त्यसको लागि चाहिँ नि मेरो वाइफले चाहिँ सागलाई मड्काउँदैछ। ल हेर्नुहोस् त यो अलिक लामो लामो हुन्छ, पत्ता पनि लामो लामो हुन्छ, खानालाई एक खालको मजा आउँछ। त्यो खालको तरिकालाई चाहिँ मड्काउँदैछ सागलाई। ल तपाईँहरूलाई मजाले देखाउनेछौँ भरे खाँदा पनि र अहिले पनि हेर्नुहोस् त ल यस्तरी हुन्छ। यसलाई चाहिँ अब यहाँ माथिबाट टक्क हालिसके पछाडि एकदम राम्रो एक खालको टेस्ट हुन्छ, अलग खालको एकदम सादा खालको खाना हाम्रो गाउँमा गाउँ बस्तीमा चल्ने खालको खाना यस्तै हुन्। ल हेर्नुहोस् है, यहाँ माथिबाट ठ्याक्क लाएर चाहिँ एकछिन छोपेपछि चट्टसँगले मिठो तरिकाले पाक्नेछ। ल हेर्नुहोस् त मेरो वाइफले मजाले सब्जी बनाउँदैछ। यता चाहिँ मेरो भतिजिनी छोरी आफ्नै तालमा गीत गाउँदै रमाइरहेको छ। म नानी पक्रेर बसिरहेको छु अनि उतातिर चाहिँ नि सब्जीहरू पाकिरहेको छ। म तपाईँहरूलाई यो भिडियो देखाउनको लागि चाहिँ नि यहाँनिर भिडियो खिचिरहेको छु। अब चाहिँ यहाँनिर चाहिँ नि अचार पिस्ने काम हुँदैछ। ल हेर्नुहोस् त हरियो अकबरे खुर्सानी अनि मजाले आगोमा पोलेको यो टमाटर कालो बनाएर चाहिँ नि पोल्दा एक खालको मिठास हुन्छ। एकदम यो कालो पारेर चाहिँ डढाउनु पर्छ यसलाई, एक खालको मिठास हुन्छ। मलाई चाहिँ मिठो लाग्छ, तपाईँहरूलाई कस्तो लाग्छ? ल वाउ, हेर्नुहोस् त तातो खानामा अनि चटनी अनि सब्जी कस्तो राम्रो देखिएको छ।
खाना पनि उति नै टेस्टी छ। ल हेर्नुहोस्, ओहो, चिसो मौसममा यो तातो बाफ उडिरहेको खाना खानुको मजा नै बेग्लै छ। ल हेर्नुहोस्, सुरु गरौँ है, सुरु गरौँ। अब छिट्टो छिटो हामी चाहिँ खाना खानुतिर लाग्यौँ। ल हेर्नुहोस् त, आहा, तपाईँहरूको मुख रसाउँदैछ होला। बहुत मिठो थियो आज, टेस्टी थियो। ल लामो लामो सागसँग ल पहिलो चोटि खाएर ल हेर्नुहोस् त कति रमाइलो छ। आहा, लामो लामो साग अनि मजाले तातो भात खाँदै गरेको यो दृश्य तपाईँहरूले हेरिराख्नु भएको छ। ल साथीहरू, खाना खाँदै गर्दै म भिडियोलाई चाहिँ अन्त्य गर्दैछु। भिडियो कस्तो लाग्यो? फेरि अर्को भिडियोमा भेट्ने बाचाको साथ तपाईँहरूबाट बिदा हुन चाहन्छु। मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब अनि बेल आइकनलाई क्लिक गर्न भने नभुल्नुहोला। नमस्ते।